स्वागत छ। आज हामी एउटा यस्तो रचनामा डुबुल्की मार्दैछौँ जुन आकारमा सानो छ, तर यसले उठाएका प्रश्नहरू निकै ठूला छन्। यो सुदूर खबरमा प्रकाशित लक्ष्मण दियालको रचना हो र यसको शीर्षक छ कठै 5 पैसाको फाइदा 50 पैसाको गुलामी।
शीर्षकले नै धेरै कुरा बोल्छ।
हो नि, होइन र? सुन्दा नै मनमा एउटा चिसो पस्छ। थोरै लाभको लागि मान्छेले आफ्नो स्वाभिमान, आफ्नो स्वतन्त्रता जस्तो ठूलो मूल्य चुकाउँछ भन्ने कुरा यसले त्यतैतिर संकेत गर्छ।
एकदम।
आज हाम्रो उद्देश्य यो रचनाको शब्द शब्द केलाउनु मात्र होइन, बरु यसले चित्रण गरेको मतलब एक विशेष प्रकारको मानवीय मनोविज्ञानको गहिराईमा पुग्नु हो। यो रचनाले एउटा खास पात्रको चित्र कोरेको छ। आउनुहोस्, यही पात्रको मनोविज्ञानभित्र डुबौँ र बुझ्ने कोसिस गरौँ कि उसको लोभ कहाँबाट आउँछ, त्यो लोभले कस्तो डर जन्माउँछ र त्यो डरले उसको जीवनलाई कसरी खोक्रो बनाउँछ। ल सुरु गरौँ है त पहिलो अनुच्छेदबाट। लेखकले भन्नुहुन्छ, उनीहरू यसरी लोभ गर्दछन् जसरी कि उनीहरू दरिद्रहरूका राजा हुन्।
दरिद्रहरूका राजा?
हो, यही वाक्यांशले मलाई साँच्चै झस्कायो कि यो सामान्य गरिबी वा भनौँ न पैसाको अभावको कुरा त पक्कै होइन।
होइन, बिल्कुल होइन।
यसले त कुनै अर्कै गहिरो अभावतर्फ संकेत गरिरहेको छ जस्तो लाग्यो मलाई।
एकदमै सही ठाउँमा समाउनु भयो। यो नै यो रचनाको मूल जग हो भन्दा हुन्छ। यहाँ लेखकले भौतिक दरिद्रताको कुरा गरिरहनु भएको छैन, उहाँले मानसिक दरिद्रताको कुरा गरिरहनु भएको छ।
मानसिक दरिद्रता।
हो, यो यस्तो अवस्था हो जहाँ व्यक्तिसँग भौतिक रूपमा सबै कुरा हुन सक्छ, धन, सम्पत्ति, पद, तर उसको मन सधैँ खाली, असन्तुष्ट रहन्छ।
ए।
उसँग जे छ त्यसमा कहिले तृप्ति नै हुँदैन। उसको नजर सधैँ अरूसँग के छ भन्नेमा हुन्छ। यही अतृप्त र खोक्रो मनले उसलाई दरिद्रहरूको राजा बनाउँछ। बाहिरबाट सम्पन्न देखिए पनि भित्रबाट चाहिँ कंगाल।
ए, भनेपछि यो हामीले सामाजिक सञ्जालमा पनि देख्ने प्रवृत्ति जस्तै भयो होइन र? करोडौं कमाउने मान्छे पनि अरूको छुट्टीको फोटो देखेर दुखी हुन्छ।
बिल्कुल।
आफूसँग भएको कुरामा कहिल्यै खुसी नहुने, त्यो पनि एक किसिमको मानसिक दरिद्रता नै भयो।
हो त, यो त कहिल्यै नभरिने खाडल जस्तो हो, एउटा अनन्त दौड जसको कुनै अन्तिम बिन्दु नै छैन। र यही मानसिक दरिद्रताले लेखकले उल्लेख गर्नुभएको अर्को व्यवहारलाई जन्म दिन्छ। त्यो हो, उनीहरू यसरी चाप्लुसी र गुलामी गर्दछन् जसरी कि उनीहरू आफै जिउँदा नै छैनन्। जब कुनै व्यक्ति भित्रबाट खोक्रो महसुस गर्छ, उसलाई लाग्छ कि उसको मूल्य उसभित्र छैन, बाहिर छ, अरूको प्रशंसामा, पदमा वा कसैको निगाहमा।
मतलब आफ्नो अस्तित्वको प्रमाण अरूबाट खोज्ने प्रयास।
हो, ठ्याक्कै। र त्यो प्रमाण पाउनको लागि ऊ जे पनि गर्न तयार हुन्छ। आफ्नो स्वाभिमान, आफ्नो विचार, आफ्नो पहिचान, सबै कुरालाई तिलाञ्जली दिन्छ। जिउँदा नै छैनन् भन्नुको अर्थ के हो भने उनीहरूको शरीर त छ, तर आत्मा, विवेक र आत्मसम्मान त्यो मरिसकेको छ। उनीहरू अरूको इच्छाको छाया मात्र बनेर बाँच्छन्। यो एकदमै दुखद अवस्था हो नि।
र यो चक्रको तेस्रो कडी हो शक्तिको पूजा। लेखक भन्नुहुन्छ, उनीहरू यसरी कृत्रिम र क्षणिक शक्तिको पूजा गर्दछन् जसरी कि उनीहरू निरीह र बबुरा छन्। यो कृत्रिम र क्षणिक शब्दले धेरै कुरा भन्छ जस्तो लाग्छ।
हो, यसले उनीहरूको छनौटको प्रकृति देखाउँछ। उनीहरू स्थायी आन्तरिक शक्तिमा विश्वास गर्दैनन्।
जस्तै ज्ञान, चरित्र।
हो, वा आत्मविश्वासमा। उनीहरू बाहिरी र अस्थायी शक्तिमा विश्वास गर्छन्। त्यो शक्ति पद हुन सक्छ, पैसा हुन सक्छ वा कुनै शक्तिशाली व्यक्तिको निकटता हुन सक्छ। तर यस्ता शक्तिहरू के अरे क्षणिक हुन्छन् नि, आज छन् भोलि नहुन सक्छन्।
अनि उनीहरू निरीह र बबुरा भएर पूजा गर्छन् किनकि उनीहरूलाई थाहा छ कि उनीहरूभित्र आफ्नै कुनै शक्ति छैन।
एकदम।
उनीहरू बाहिरी शक्तिको सहारा बिना आफूलाई एकदमै कमजोर र असुरक्षित महसुस गर्छन्।
शक्ति गुम्ने खतरा हुन्छ, उनीहरूको संसार नै भत्किन्छ। शीर्षकमा भने जस्तै यही हो 5 पैसाको फाइदा, त्यो क्षणिक शक्तिको न्यानो जसको लागि उनीहरूले 50 पैसाको गुलामी अर्थात् आफ्नो सम्पूर्ण आत्मा र स्वतन्त्रता नै बेचिरहेका हुन्छन्।
त्यसो भए यो मानसिक गरिबी र शक्तिको पूजाले यसले मान्छेलाई यति कमजोर बनाउँछ कि उसले आफ्नो साँचो रूप लुकाउन थाल्छ।
हो, लुकाउन बाध्य हुन्छ।
सायद उसलाई आफ्नो सक्कली रूप देखाउन डर लाग्छ। लेखकले दोस्रो अनुच्छेदमा यही डर र छलको मनोविज्ञानलाई केलाएका छन्, होइन त?
हो, एकदम।
उहाँ लेख्नुहुन्छ, उनीहरू यसरी दोहोरो भूमिका खेल्छन् जसरी कि उनीहरू मात्रै बाठा छन्, अरू कसैले केही बुझ्दैनन्।
हो, यो एकदमै तार्किक प्रगति हो। जब तपाईँको अस्तित्व अरूको निगाहमा टिकेको हुन्छ, तपाईँ इमान्दार हुने जोखिम उठाउनै सक्नुहुन्न। भ्रम हुन्छ कि उनीहरू बाठा छन्, उनीहरूले सबैलाई चलाखीपूर्वक व्यवस्थापन गरिरहेका छन्।
तर वास्तविकतामा यो बाठोपन त होइन, यो त गहिरो असुरक्षाको लक्षण हो।
बिल्कुल।
र त्यसपछिको लाइनले यो डरलाई झनै स्पष्ट पार्छ। उनीहरू यसरी डराउँछन् जसरी कि उनीहरूको श्वासको डोरी उनीहरूका धरतीका मालिकहरूको हातमा छ।
हो, त्यो लाइन।
यो श्वासको डोरी भन्ने बिम्बले मलाई सोचमग्न बनायो। के लेखकले यहाँ साँच्चीकै कुनै बाहिरी शक्तिको कुरा गर्दैछन् वा यो हाम्रो मानसिक अवस्थाको कुरा हो जहाँ हामी आफैले अरूलाई आफ्नो जीवन नियन्त्रण गर्न दिन्छौँ,
यो दुवै हो र यो निकै शक्तिशाली बिम्ब हो। सतहमा हेर्दा धरतीका मालिकहरू भनेको हाकिम, नेता वा समाजमा शक्ति राख्ने व्यक्तिहरू हुन सक्छन्,
जसले हाम्रो रोजीरोटी वा अवसरहरू नियन्त्रण गर्छन्।
हो, त्यो डर वास्तविक हुन सक्छ, तर गहिराईमा यो एउटा मानसिक बन्धन हो। हामी आफैले त्यो श्वासको डोरी अरूको हातमा सुम्पिदिन्छौँ। हामी विश्वास गर्न थाल्छौँ कि उनीहरूको स्वीकृति बिना हाम्रो अस्तित्व नै सम्भव छैन।
यो त अफिसको राजनीतिमा सामान्य देखिन्छ नि। हाकिमको अगाडि एउटा कुरा गर्ने, सहकर्मीसँग अर्को।
हो त।
त्यो व्यवहारको पछाडि जागिर जाने वा अवसर गुम्ने डर नै त हो। मान्छेले आफ्नो साँचो विचार लुकाउँछ किनकि उसले लाग्छ कि इमान्दार हुँदा उसले आफ्नो श्वासको डोरी समात्नेलाई चिडाउन सक्छ।
हो, र त्यो डरले एउटा दुष्चक्र सिर्जना गर्छ। डरले गर्दा दोहोरो भूमिका खेल्नुपर्छ र जति धेरै मुखौटाहरू लगायो त्यति नै आफ्नो सक्कली अनुहार हराउँदै जान्छ अनि आफू झन कमजोर र असुरक्षित महसुस हुन्छ। अरूलाई धोका दिइरहेको छु भन्ने भ्रममा व्यक्तिले सबैभन्दा ठूलो धोका आफैलाई दिइरहेको हुन्छ। यो बाठोपन होइन, यो आत्मछल हो।
तर फेरि केही हदसम्म यो यथार्थपरक पनि होइन र? समाजमा सफल हुनको लागि कहिलेकाहीँ परिस्थिति अनुसार आफूलाई ढाल्नुपर्छ। लेखकले भने जस्तो यो सधैँ डरले नै गरेको हो कि कहिलेकाहीँ व्यावहारिक भएर हो?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
कहाँनिर व्यावहारिकता सकिन्छ र डर सुरु हुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, परिस्थिति अनुसार अनुकूल हुनु र आफ्नो सिद्धान्त नै बेच्नुमा ठूलो भिन्नता छ। व्यावहारिकता भनेको आफ्नो लक्ष्य प्राप्त गर्नको लागि रणनीतिक हुनु हो, तर आफ्नो मूल मान्यता र स्वाभिमानलाई कायम राखेर। तर जब तपाईँ आफ्नो श्वासको डोरी अरूको हातमा छ भन्ने सोचेर आफ्नो आत्माको आवाजलाई नै दबाउन थाल्नुहुन्छ, त्यो व्यावहारिकता होइन, त्यो डर हो, त्यो गुलामी हो। लेखकले यहाँ त्यही अवस्थाको कुरा गरिरहनु भएको छ जहाँ मानिसले आफ्नो सार नै गुमाउँछ।
यो निरन्तरको डर र अभिनयले त मान्छेलाई मानसिक रूपमा थकित बनाउँछ होला।
अवश्य।
यस्तो अवस्थामा शान्त भएर वर्तमानमा बस्न त असम्भव नै हुन्छ होला। र लेखकले अन्तिम अनुच्छेदमा यही समयसँगको बिग्रेको सम्बन्धको कुरा उठाएका छन्।
हो, जो व्यक्ति आफ्नो साँचो स्वरूपमा बाँचिरहेको छैन, ऊ कहिले पनि वर्तमानमा स्थिर हुन सक्दैन। उसको मन या त भविष्यको चिन्तामा भौतारिन्छ या विगतको पछुतोमा डुब्छ।
हो, र लेखकले यसलाई एउटा अनौठो विरोधाभास मार्फत प्रस्तुत गरेका छन्। उहाँ भन्नुहुन्छ,
उनीहरू यसरी भविष्यबारे चिन्तित छन् जसरी कि उनीहरूको जीवन 1000 वर्षको छ।
अनि लगत्तै
अनि लगत्तै उनीहरू यसरी विगतबारे गुनासो गर्दछन् जसरी कि उनीहरूसँग अब बाँकी केही रहेन।
हो, यो त कस्तो उल्टो कुरा भयो। एकातिर 1000 वर्ष बाँच्ने जस्तो चिन्ता गर्ने, अर्कोतिर सबथोक सकियो भनेर गुनासो गर्ने। यसमा केही तालमेलै देखिएन नि।
यो विरोधाभास नै उनीहरूको मानसिक अवस्थाको ऐना हो। 1000 वर्षको जीवनको कल्पनाले उनीहरूको अतृप्त महत्वाकांक्षा र अनन्त योजनाहरूलाई देखाउँछ।
ए,
उनीहरू सधैँ अर्को पद, अर्को उपलब्धि, अर्को सम्पत्तिको लागि योजना बनाइरहेका हुन्छन्, मानौ उनीहरूसँग अनन्त समय छ। तर त्यो कहिल्यै नमेटिने भविष्यको चिन्ताले उनीहरूको वर्तमानको सुख, शान्ति, सम्बन्धहरू सब खाइदिन्छ।
मतलब भोलिको लागि यति धेरै बाँच्छन् कि आज बाँच्ने बिर्सिन्छन्।
हो, ठक्कै।
अनि विगतको गुनासो नि, अब बाँकी केही रहेन भन्ने भावना कहाँबाट आयो त?
त्यो त्यही सिक्काको अर्को पाटो हो। जब उनीहरू एकछिन रोकिएर आफ्नो जीवनलाई हेर्छन्, उनीहरूले वर्तमानमा केही पनि पाउँदैनन्, किनकि उनीहरूले वर्तमानलाई कहिल्यै बाँचेकै थिएनन्। उनीहरूले गुमाएका अवसरहरू, आफूमाथि भएको अन्याय वा अरूले गरेको प्रगति मात्र देख्छन्। उनीहरूको मन विगतका घाउ र गुनासोले भरिएको हुन्छ।
त्यही भएर उनीहरू एकै समयमा दुईवटा चरम अवस्थामा फसेका हुन्छन्।
हो, एकातिर अनन्त भविष्यको अवास्तविक चिन्ता, अर्कोतिर कहिल्यै नसुध्रिने विगतको भारी।
यो कुराले त मलाई अर्कै तरिकाले सोच्न बाध्य बनायो। हामी सधैँ भविष्यको योजना बनाउँछौँ, तर त्यो चिन्ताले हाम्रो आजलाई नै बिगार्न सक्छ भन्नेतिर ध्यानै जाँदैन।
हो नि।
यो त एउटा कहिल्यै अन्त्य नहुने मानसिक द्वन्द्व रहेछ, जसले मानिसलाई वर्तमानको सुन्दर क्षणबाट सधैँ टाढा राख्छ।
हो, र यहाँनिर लेखकले आफ्नो अन्तिम र सबैभन्दा दार्शनिक निचोड प्रस्तुत गर्नुहुन्छ। यी सबै मानवीय कमजोरीहरू, लोभ, डर, छल, गुनासोको अन्तिम परिणाम के हो त? लेखक भन्नुहुन्छ, उनीहरू यसरी शाश्वत सत्य र शक्तिलाई प्रताडित गर्न दुष्प्रयास गर्दछन्, जसरी कि शाश्वत सत्य र शक्तिलाई कुनै पनि युगमा भुसुनाहरूले हराएको होस्।
शाश्वत सत्य र शक्तिलाई प्रताडित गर्ने प्रयास, यो निकै बलियो दावी हो। यहाँ शाश्वत सत्य भन्नाले के बुझ्नु पर्ला? नैतिकता वा प्रकृतिको नियम?
यो सबै हुन सक्छ। शाश्वत सत्य भनेको समयको प्रवाह, कर्मको सिद्धान्त, इमान्दारीको शक्ति वा प्रकृतिको सन्तुलन जस्ता आधारभूत नियमहरू हुन्, जुन मानिसको इच्छाले बदलिँदैन। उनीहरूको भन्न खोज्नु भएको के हो भने यस्ता मानिसहरू आफ्नो सानो स्वार्थ, आफ्नो क्षणिक फाइदाको लागि यी ठूला अपरिवर्तनीय सत्यहरूलाई बङ्ग्याउन, छल्न वा व्यवस्था गर्न खोज्छन्।
उनीहरूलाई लाग्छ कि आफ्नो चलाखीले उनीहरूले ब्रह्माण्डको नियमलाई नै धोका दिन सक्छन्।
हो, तर भुसुनाहरूले हराएको भन्ने उपमाले
उनीहरूको यो प्रयास कति निरर्थक छ भन्ने कुरालाई स्पष्ट पार्छ।
हो, यो उपमाले सबै कुरालाई सही ठाउँमा ल्याइदिन्छ। एउटा भुसुनाले जतिसुकै कराए पनि, जतिसुकै उफ्रे पनि त्यसले सूर्यको गति वा गुरुत्वाकर्षणको नियमलाई बदल्न सक्दैन नि।
सक्दैन।
त्यसैगरी यी मानवीय कमजोरीहरूबाट प्रेरित भएर गरिने छल, कपट र स्वार्थी प्रयासहरूले क्षणिक रूपमा केही फाइदा दिलाए जस्तो देखिए पनि अन्तत ती शाश्वत सत्यको अगाडि निरीह र अर्थहीन साबित हुन्छन्।
यो त खोलाको बगाउले जता लगे पनि म उल्टो पौडिन्छु भनेर जिद्दी गरे जस्तै हो। केही बेर सकिएला, तर अन्तमा खोलाले नै जित्छ।
कति राम्रो उदाहरण हो, ठ्याक्कै त्यस्तै हो। त्यसैले यो अन्तिम पंक्ति एकैसाथ चेतावनी पनि हो र सान्त्वना पनि। चेतावनी यो हो कि यस्तो व्यवहार अन्ततः व्यर्थ छ, र सान्त्वना यो हो कि संसारमा जतिसुकै छल बेइमानी देखिए पनि अन्तिममा सत्यको नै अस्तित्व रहन्छ।
यो त एक प्रकारले आशावादी निष्कर्ष पनि भयो।
हो, भन्न सकिन्छ।
साँच्चै लक्ष्मण दियालको यो छोटो रचनाले हामीलाई एउटा व्यक्तिको मनोविज्ञानको गहिरो यात्रामा लग्यो। हामीले देख्यौं कि कसरी भित्री खोक्रोपन वा मानसिक दरिद्रताबाट सुरु भएको यात्रा डरले भरिएको दोहोरो जीवन हुँदै समयको द्वन्द्वमा फस्छ।
र अन्ततः एउटा निरर्थक प्रयासमा टुङ्गिन्छ।
हो, यो केवल 5 पैसा र 50 पैसाको हिसाब मात्र होइन, यो त आत्मा र स्वाभिमानको किनबेचको कथा रहेछ।
हो, र यो कथाले हामीलाई अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नतिर फर्काउँछ। लेखकले यो सबै उनीहरू भनेर लेख्नु भएको छ, अर्थात् अरू कसैको बारेमा।
तर
समाजमा अरूमा मात्र देख्छौं वा कहिलेकाहीँ तिनका अंशहरू हामीभित्रै पनि लुकेका हुन्छन्? यो दरिद्रहरूको राजा, यो दोहोरो भूमिका खेल्ने पात्र, यो श्वासको डोरी अरूको हातमा सुम्पिदिने मान्छे कतै हामीभित्रै थोर बहुत मात्रामा जीवित त छैन? र यदि छ भने त्यो भुसुनालाई चिनेर त्यसलाई जितेर शाश्वत सत्यको पक्षमा उभिने साहस कसरी जुटाउने?
ए, विचारणीय प्रश्न हो।